कुन रानीले भाँडा माझ्न सकिन्छ? कुन ड्रेस हो, कपडा है हामी, कुन ड्रेस हो जो हामी लगाउन मिल्दैन? साथीहरू नमस्ते, नमस्ते सबैलाई। तपाईँहरूसँग आज मैले केही अनौठा प्रश्न, अनौठो भन्दा पनि अलिकति चाहिने डबल मिनिङ टाइपको होइन, के के होला त यसको एन्सर भनेर सोच्न बाध्य बनाउने खालको प्रश्नहरू लिएर आएको छु। सुन्दा अचम्म लाग्छ, तर यसको एक्ज्याक्ट एन्सर चाहिँ यो होइन, तर रमाइलोको लागि चाहिँ मैले तपाईँहरू बिचमा लिएर आएको छु। भिडियो पुरा हेरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई यसरी सुरु गरौँ। तपाईँहरूसँग केही मैले आज प्रश्न लिएर आएको छु र प्रश्नको जवाफ तपाईँहरूलाई पनि म सोच्न दिन्छु र त्यसपछि चाहिँ म आफै भनिदिन्छु है त। र धेरै ढिलो नगरौँ, प्रश्न सुरु हुन्छ। पहिलो प्रश्न के छ भने कुन भेडाको सिङ हुँदैन? कुन भेडा होइन, तपाईँलाई थाहा छ भेडा, कुन भेडाको चाहिँ नि सिङ हुँदैन त? तपाईँले सोची पनि सक्नु भएको छ होला यसको जवाब चाहिँ। धेरैजनाले यो क्वेसन चाहिँ धेरै मिडियामा सुनिराख्नु भएको छ, टिकटक फेसबुकतिर होइन। त कुन भेडाको सिङ हुँदैन भने गोल भेडा के साथी, कुन त गोल भेडाको चाहिँ सिङ हुँदैन है त। यसै गरी अर्को प्रश्न लिएर आएको छु मैले, कुन ड्रेस हो, कपडा है ड्रेस, कुन ड्रेस हो जो हामी लगाउन मिल्दैन? कुन ड्रेस हो, कपडा है हामी, कुन ड्रेस हो जो हामी लगाउन मिल्दैन? सोच्नुभयो, लगाउन नमिल्ने ड्रेस कुन होला त? के सोच्नुभयो? यसको जवाब हो एड्रेस के साथी, एड्रेस है, हाम्रो ठेगाना एड्रेस, इङ्ग्लिसमै भनौँ यसलाई, ड्रेस मिलाउनु पऱ्यो नि त, एड्रेस है। यसको सही जवाब एड्रेस। र अर्को क्वेसन छ, कुन ब्याङ्कमा पैसा राख्न सकिँदैन? कुन ब्याङ्कमा, हामी त ब्याङ्कमा पैसा जम्मा गर्छौँ नि त होइन, कुन ब्याङ्कमा पैसा राख्न सकिँदैन? के एन्सर हो यसको थाहा छ? तपाईँले सोच्नुभयो? यसको सही एन्सर हो त कुन ब्याङ्कमा पैसा राख्न सकिँदैन भने पावर ब्याङ्कमा के साथी, पावर ब्याङ्कमा है। र अर्को क्वेसन छ तपाईँलाई, त्यस्तो कुन सिटी हो, बजार, सहर, सिटी, सहर भनौँ भने बजार भन्दा पनि सहर, कुन सहर सिटी हो, कुन सिटी हो जहाँ हामी प्रवेश गर्न मिल्दैन, प्रवेश गर्न सक्दैनौँ, कुन सिटी हो? सोच्नुभयो? यसको सही जवाब हो इलेक्ट्रिसिटी के, इलेक्ट्रिसिटी के, विद्युत के, इलेक्ट्रिसिटी है। आज तपाईँहरूलाई म भिडियोको अन्तिममा एउटा क्वेसन दिनेछु तपाईँहरूको लागि, तपाईँहरूले त्यसको चाहिँ कमेन्ट गरेर जानुपर्ने हुन्छ। भिडियो पुरा हेरिदिनु होला नआत्तिकन है साथीहरू। ल अर्को क्वेसन लिएर आएको छु म तपाईँहरूलाई, कुन गेस्ट सबैभन्दा ठुलो गेस्ट हो? गेस्ट, कुन गेस्ट सबैभन्दा ठुलो हुन्छ? कुन गेस्ट हुन्छ ल भन्नुहोस् त। त्यसमा पनि ट्याक्क वर्डमा भन्ने हो कि कुन गेस्ट सबैभन्दा ठुलो हुन्छ भने बिगेस्ट के, बिगेस्ट, बिगेस्ट है, बिगेस्ट चाहिँ सबैभन्दा ठुलो गेस्ट है। अर्को क्वेसन छ, कुन रानीले भाँडा माझ्न सकिन्छ? कुन रानीले भाँडा माझ्न सकिन्छ? तपाईँलाई यो प्रश्न ल भन्नुहोस् त, सोच्नुभयो? कुन रानीले भाँडा माझ्न सकिन्छ? यसको सही जवाब हो, गाउँघरतिर जन्मिएको साथीहरूले, गाउँघरतिर हुर्किएको साथीहरूले जानिसक्नु भएको छ होला, कुन रानीले भाँडा माझ्न सकिन्छ भने खरानीले के है। यो पानीले माझ्ने भन्ने कुरो छुट्टै हो, खरानीले जस्तो हामी साबुन लगाउँछौँ नि, त्यसै गरी साबुनको सट्टामा चाहिँ खरानीले भाँडा माझ्न सकिन्छ है। अर्को क्वेसन छ, कुन गेटमा हामी प्रवेश गर्न सकिँदैन? गेट, गेटमा, कुन गेटमा हामी प्रवेश गर्न सक्दैनौँ, प्रवेश गर्न मिल्दैन, कुन गेटमा? सोच्नुभयो? कुन गेटमा हामी प्रवेश गर्न सक्दैनौँ भने कोलगेटमा के, ब्रस मञ्जन गर्ने के है, कोलगेटमा हामी प्रवेश गर्न सक्दैनौँ, कोलगेटमा है, सम्झिनुहोस् है। तपाईँको लागि आज एउटा प्रश्न छ अन्तिममा है, तपाईँको कमेन्टलाई सबैभन्दा लाइक कसको कमेन्टलाई आउँदो रहेछ त्यो पनि हेर्नेछौँ हामीले आज। कुन तालमा माछा पाइँदैन? कुन तालमा माछा पाइँदैन त? हुन त धेरैजनाले घरमा लगाउने ताल, यो ढोकामा लगाउने ताल भन्नुहुन्छ होइन, त्यो चाहिँ ताल मात्रै भयो, कुन तालमा त? फलाना ताल हुनु पऱ्यो नि त होइन, कुन तालमा त माछा पाइँदैन भने सोच्नुभयो? यसको सही जवाब हो अस्पताल के साथी है। यो चाहिँ अब ठट्यौली रमाइलोको लागि मात्रै यसको जवाब हो है, यसको एक्ज्याक्ट जवाब चाहिँ यसरी नलिनु होला। कुन तालमा माछा पाइँदैन भने अस्पतालमा है। केटाकेटीलाई भुलाउन मिल्छ कि तपाईँ केटाकेटीलाई होइन, कहीँ यसो जमघटमा भएको बेला ठट्यौली गर्ने, हाँसो मजाक गर्न चाहिन्छ नि त। ल, कुन फल खाँदा मान्छे मर्छ? कुन फल खाँदा, फल खाँदा त अब हिष्टपुष्ट होइन, तागत सागत, भिटामिन सिटामिन या मिनरल्स फाइबर्स पाउनुपर्ने हो त, कुन फल खाँदा मान्छे मर्छ? कुन फल खाँदा मान्छे मर्छ?
थाहा छ? थाहा छैन भने अब म भन्छु है, टिचो टिचो उहाँलाई के कुन फल खाँदा त भन्दा राइफल खाँदा क्या साथी, राइफल खाँदा मान्छे मर्छ है त। अर्को छ कुन पति हो, पति भनेको हस्बेन्ड है, कुन पति हो जो पति हुन सक्दै सक्दैन क्या? कुन पति हो पति हुन लायक छैन, पति हुनै सक्दैन, त्यस्तो कुन पति हो त? तपाईँको भान्सामा छ यो, हुन सक्छ है भान्सामा, के होला? यसको सही जवाफ हो चियापत्ती के साथी है। कुन पति चाहिँ हस्बेन्ड पति हुन लायक छैन त भन्दा चियापत्ती है। ल अर्को लास्ट क्वेसन छ अब, कुन जुस पिउन मिल्दैन? जुस, कुन जुस पिउन मिल्दैन? सोच्नुभयो तपाईँले, जुस भन्नुहोस् है। ल कुन जुस त भन्दा कुन जुस होला पिउन नमिल्ने भने कन्जुस के साथी, कन्जुस चाहिँ हामीले पिउन मिल्दैन है, कन्जुस चाहिँ है। ल आजलाई यति मात्रै र तपाईँको लागि अन्तिम, तपाईँको लागि सोध्छु मैले क्वेसन, मैले यसको जवाब दिँदैन। तपाईँको लागि आजको प्रश्न के छ त भन्दा सबैभन्दा दामी फुल कुन हो? सबैभन्दा दामी फुल, एकदम राम्रो फुल कुन हो? कोडमै भन्नुहोस् है यसलाई। तपाईँलाई म हल्का हिन्ट दिन्छु कि जस्तो कुन गेटमा हामी प्रवेश गर्न सक्दैनौँ? कोलगेट होइन, कोलगेट। कुन सिटीमा हामी जानै सक्दैनौँ? इलेक्ट्रिसिटी भने जस्तै कुन फुल सबैभन्दा दामी हुन्छ त? ल तपाईँलाई आजको प्रश्न यही हो, कुन फुल सबैभन्दा दामी हुन्छ? ल भिडियो हेरिदिनु भयो, भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। यो रमाइलो यसो इन्टरटेनमेन्टको लागि राखेँ मैले। Thank you साथीहरू है त, धन्यवाद।